रातको ठ्याक्कै 1 बजेको थियो। घ्यान्चोक गाउँमा सन्नाटा थिएन, बरु एउटा ढ्याङ्ग्रोको डरलाग्दो कोलाहल थियो। आँगनको बीचमा आगो बलिरहेको थियो। त्यो आगो साधारण थिएन। नजिक एउटा गुन्द्री थियो। गुन्द्रीमाथि 80 वर्षीय देउमाया ढल्किएकी थिइन्। उनी मर्न चाहन्थिन्। उनको नजिकै झाँक्री कृष्ण पसिनाले निथ्रुक्क भिजेर ढ्याङ्ग्रो ठोक्दै थिए। उनको शरीरमा सेतो जामा थियो, तर त्यो सेतो जामा पसिनाले भिजेर छातीमा टाँसिएको थियो। घाँटीमा रुद्राक्षको माला थियो। कम्मरमा घन्टीको ठूलो झुप्पा थियो। हरेक पटक उनी घुम्दा ती घन्टीहरूले एउटा अजीबको ताल बजाउँथे, मानौ त्यो ताल यस संसारको होइन, अर्को कुनै जगतको हो। उनको अनुहारमा खरानी धसिएको थियो। आँखा राता थिए, यति राता मानौ भित्रबाट कुनै आगो बलिरहेको हो। हरेक पटक ढ्याङ्ग्रोमा गजा पर्दा पहाडका गुफाहरू थर्किए जस्तो लाग्थ्यो। त्यो आवाज केवल कानमा होइन, छातीको भित्री भागमा ठोकिन्थ्यो। पेटमा एउटा चिसो डर बनेर फैलिन्थ्यो। आगोको ज्वालाले अँध्यारो आकाशलाई टोक्न खोजिरहेको थियो। पूर्णिमाको जुनको उज्यालो हिउँका चुचुराहरूमा ठोकिएर गाउँमा चाँदी जस्तै पोखिएको थियो, तर त्यो उज्यालोमा पनि एउटा कालो छाया नाचिरहेको भान हुन्थ्यो। त्यो छाया कसको थियो? त्यो आँगनमा आगोको मात्र छाया परेको थिएन, त्यहाँ अरू केहीको पनि छाया थियो, जसको शरीर देखिँदैन थियो, तर उपस्थित गाउँको हरेक कुकुरले महसुस गरिरहेको थियो, किनभने त्यो रात घ्यान्चोकका सबै कुकुर एकै स्वरमा रोइरहेका थिए। 80 वर्षीय देउमाया आमाको गाला चाउरिएका थिए। उमेरले कुदेका ती झुर्राहरूमा जीवनभरका दुःखहरूले पहाड चढेका थिए। हिउँ पहिरो देखेका थिए, छोराछोरी हुर्काएका थिए, तर आँखामा मृत्युको डर थिएन, बरु शान्ति थियो। उनले आफ्नै छोरा सन्तोषको हात दह्रोसँग समातेर खुसखुसाउँदै भन्दै थिइन्, बाबु, यो धामीलाई रोक, मलाई जान दे, मेरो समय पुग्यो, यो प्रकृतिलाई नजिस्का। हे श्रीराम, यसले गाउँ खानेछ, एउटा बुढो रुख ढल्नु त प्रकृतिको नियम हो, किन रोक्छस्? सन्तोषको उमेर 45 वर्षको थियो। उसको कपाल कनपट्टीमा सेतिन थालेको थियो। उसको अनुहारमा जीवनका दागहरू थिए, तर त्यो राति त्यो अनुहार एउटा 5 वर्षको बच्चाको जस्तै देखिन्थ्यो। एउटा बच्चा जो आमाको काखबाट अलग हुन डराउँछ। उसले झाँक्री बाजेको गोडामा समातेर चिच्यायो, बाजे, मेरो सबै धन लिनुस्, मेरो उमेर काटिदिनुस्, तर मेरो आमाको श्वास नरोक्नुहोस्। उहाँ बिना म यो संसारमा एक्लो हुन्छु। त्यो आवाज, त्यो चिच्याहट रातको सन्नाटामा पहाडमा ठोकिएर फर्कियो र फर्कदा त्यो आवाज झन् दर्दनाक भएको थियो। झाँक्री बाजेको ढ्याङ्ग्रो अचानक रोकियो। एकाएक सबै आवाज बन्द भयो। ढ्याङ्ग्रो बन्द, घन्टी बन्द, हावा बन्द, कुकुरको रोदन बन्द। त्यो मौनता यति गहिरो थियो कि सन्तोषलाई आफ्नै मनको ढुकढुक सुनियो। बाजेले काप्दै गरेको हात आकाशतिर फर्काए। पूर्णिमाको जुन ठ्याक्कै टाउको माथि थियो। उनले एउटा चिसो सुस्केरा हाले। यति चिसो कि त्यो सुस्केरा धुवाँ जस्तै देखियो। उनले गम्भीर स्वरमा भने, नानी, यो मन्त्रले तेरी आमालाई त बचाउला, तर यसले एउटा ढोका खोल्नेछ, यो गाउँको सर्वनाशको ढोका। तँ के रोज्छस्? यो प्रश्न बाजेले सन्तोषलाई सोधेका थिए, तर साँच्ची कुरा भन्नुपर्दा यो प्रश्न हामी सबैको लागि थियो। समुद्र सतहभन्दा 3500 मिटर माथि अवस्थित घ्यान्चोक गाउँ कुनै साधारण बस्ती होइन। यहाँ आउन पैदल 3 घण्टा लाग्छ। बाटोमा एउटा खोला पार गर्नुपर्छ, जुन खोलाको नाउँ गाउँलेहरू कहिल्यै राति उच्चारण गर्दैनन्, किनभने उनीहरूको विश्वास छ रातमा त्यो नाम लिए खोलाको भित्री आत्मा बिउझन्छ। यहाँ हावाले मन्त्र सुसाउँछ, ढुङ्गाहरूले पुर्खाको कथा सुनाउँछन् र पूर्णिमाको रातमा जब जुन ठ्याक्कै शिरमाथि हुन्छ, यो गाउँको सिमाना र अर्को संसारको सिमाना एकाकार हुन्छ भन्ने मान्यता छ। आदिवासीको यो बस्तीमा मृत्युलाई एउटा पाहुनाको रूपमा हेरिन्छ। जब कसैको मृत्यु नजिकिन्छ, गाउँलेहरू भन्छन् पाहुना आउन लागेको छ, र पाहुनालाई विदाई गर्नु अपमान होइन, यो स्नेह हो। तर आजको रात फरक थियो। आजको रात देउमाया आमाको पाहुनालाई ढोका बाहिरै थुन्ने प्रयास हुँदै थियो। देउमाया आमाको जीवन आफैमा एउटा महाकाव्य थियो। उनी 16 वर्षमा यो पहाडमा बुहारी भएर आइन्, पिठ्यौमा एउटा सानो थैलो र मनमा हजार सपना लिएर। उनको पतिले बिहेको 10 वर्षपछि नै यो संसार छोडे, एउटा हिउँ पहिरोमा च्यापिएर। त्यो दिन देउमाया आमा रोइनन्। गाउँलेहरूले सोधे, देउमाया, के तिमीलाई दुःख लागेन? उनले भनिन्, दुःख त यति छ कि आँसु पनि डराएर भित्रै बसेको छ। त्यसपछि उनले एक्लै सन्तोषलाई हुर्काइन्, पहाडका छेउमा खेती गरिन्, याक चराइन्, जडीबुटी टिपिन्।
उनको हातका रेखाहरू पहाडका बाटा जस्तै भए, कठिन तर सुन्दर। देउमाया आमा गाउँकी ज्ञानकी खानी थिइन्। कसलाई कुन जडीबुटी खुवाउने, कुन बेला कुन देउता पुज्ने सबै उनलाई थाहा थियो। गाउँमा कसैको बच्चा बिरामी पर्दा आमाहरू देउमाया कहाँ दौडन्थे। कसैको बिहेमा अशुभ सङ्केत देखिए देउमायालाई बोलाइन्थ्यो। उनी थिइन् गाउँको जग। तर अब उनी थाकेकी थिइन्। शरीरले जवाफ दिन छाडेको थियो। हिँड्दा उठ्दा हड्डीहरू कराउँथे। खाना निलेर पेटमा पुग्दैनथ्यो। रातमा श्वास फेर्न कष्ट हुन्थ्यो। तर सबभन्दा बढी उनले महसुस गरेकी थिइन्, काल दैलोमा उभिएर नाम्लो कसिरहेको छ। उनले सन्तोषलाई भनिन्, बाबु, पाकेको फल झर्नु नै उसको सुन्दरता हो, मलाई रुखमै कुहिन नदे। तर सन्तोष सुन्न तयार थिएन। सन्तोष जसको अर्थ नै सन्तुष्टि हो, तर उसको जीवनमा एउटा असन्तुष्टि थियो, एउटा डर थियो, आमाको मृत्युको डर। उसलाई लाग्थ्यो आमा बिनाको संसार एउटा यस्तो घर हुन्छ जसको जग हटाइएको हुन्छ। देखिन्छ घर, तर भित्र पस्यो कि भत्कन्छ। त्यसैले उसले गुहार्यो बाजे कृष्ण गुरुङलाई। बाजे कृष्ण घ्यानचोकमा पाँचौं पुस्ताका झाँक्री थिए। उनका बाजे पनि झाँक्री थिए, उनका बाजेका बाजे पनि। त्यो रगतमा बग्ने विद्या थियो, जन्मदै आउने, सिकेर होइन। मान्छेहरू भन्थे बाजेले मसानसँग कुरा गर्छन्। बाजेले तन्त्रको शक्तिले मान्छेको आयु 7 दिनसम्म थप्न सक्थे। उनको 50 वर्षको अनुभवमा कति मृत्यु रोके, कति प्राण फर्काए, त्यसको हिसाब उनी आफैसँग पनि थिएन। तर उनले एउटा कुरा जानेका थिए, झाँक्री मृत्युको खेलाडी होइन, झाँक्री सन्तुलनको माझी हो। जब सन्तोष उनको घरमा पुग्यो, आँखा सुन्निएका र हात काँपेका थिए। बाजेले उसलाई हेरे। उनले एक सुस्केर हाले। बाजे कृष्णले तयारी सुरु गर्दा साँझको सूर्य डुब्दै थियो। उनले आफ्नो सन्दुक खोले, जुन सन्दुक उनले 5 वर्षदेखि छोएका थिएनन्। त्यो सन्दुकभित्र थिए पुर्खाका मन्त्रहरू लेखिएका पहेँलिएका कागजहरू, जडीबुट्टीहरूका बाँधिएका गाँठाहरू र एउटा सानो ढ्याङ्ग्रो जुन उनका परबाजेले आफ्नै हातले बनाएका थिए। त्यो सानो ढ्याङ्ग्रो छुँदा बाजेका हात काँपे। गाउँका केही जानकार मान्छेहरू त्यो बेला उनको घरमा थिए। उनीहरूले बाजेलाई सन्दुक खोलेको देखे र एकले अर्कालाई हेरे। बाजे, के यो सम्भव छ? एकजनाले सोध्यो। बाजेले जवाफ दिएनन्। उनले सिधा सन्तोषलाई हेरे। नानी सुन, आज राति म जे गर्न लागेको छु त्यो मेरो जीवनको सबभन्दा खतरनाक काम हो। मलाई थाहा छ तैँले बुझ्दैनस्, तर एउटा कुरा भन्, के तँ सँगसँगै बस्न तयार छस्? जे पनि देखिएला, नडरेस, नभागेस। सन्तोषले टाउको हल्लायो। बाजेले आगो बाल्ने तयारी गरे। घ्यानचोकमा आगो बाल्नु साधारण कुरो होइन। झाँक्रीको अनुष्ठानमा आगो बाल्नु भनेको दुई संसारको बीचमा एउटा ढोका खोल्नु हो। त्यो ढोकाबाट राम्रा कुरा मात्र आउँदैनन्, खराब कुरा पनि छिर्न सक्छ। बाजेले 3 किसिमको काठ जम्मा गरे, देवदार, साल र रिट्ठाको। यी 3 काठको धुवाले अशुभ शक्तिलाई अवरोध गर्छ भन्ने मान्यता थियो। उनले सिन्दुर, अक्षता र गोरोचनको मिश्रण बनाए। त्यो मिश्रण आगोको वरिपरि एउटा वृत्तमा छर्के। त्यो वृत्तभित्र देउमाया आमालाई लिएर गइयो। देउमाया आमाले बाजेको हात समाते। उनले सोधे, कृष्ण, के तिमीलाई थाहा छ तिमी के गर्दैछौ? बाजेले उनको आँखा हेरे। उनका आँखामा कुनै डर थिएन, तर एउटा गहिरो विषाद थियो। देउमाया दिदी, मलाई थाहा छ, तर सन्तोषलाई फर्काउन मसँग साहस थिएन। देउमाया आमाले हाँसिन्, एउटा थकित करुण हाँसो। मूर्ख भयो कृष्ण, मूर्ख भयो। पुरानो रुख ढल्छ, नयाँ रुखलाई ठाउँ दिन। तिमीले आज जुन आगो बाल्दैछौ त्यसले गाउँका नयाँ रुखहरूलाई जलाउनेछ। तर बाजेले जवाफ दिएनन्। रात गहिरिँदै गयो। बाजेको अनुष्ठान सुरु भयो। पहिलो चरणमा उनले ढ्याङ्ग्रो बजाउन सुरु गरे, ढिलो, लयबद्ध। त्यो ताल सुन्दा निन्द्रा लाग्थ्यो, तर निन्द्रा लाग्न दिन हुँदैनथ्यो, किनभने त्यो तालले तपाईँलाई अर्कै संसारमा लैजान सक्थ्यो। सन्तोष कुनामा बसेर ओठ टोक्दै थियो। दोस्रो चरणमा बाजेले मन्त्र पढ्न सुरु गरे। उनको आवाज पहिले कुनाबाट फुसफुसाहट जस्तो लाग्थ्यो, बिस्तारै त्यो आवाज गहिरो भयो। त्यो मन्त्रका शब्दहरू सन्तोषले नबुझ्ने भाषाका थिए, तर ती शब्दहरू सुन्दा मनमा अजीब भाव आउँथ्यो, मानौ धेरै दिनदेखि थिचिएको कुनै कुरामाथि आउन खोजिरहेको छ। तेस्रो चरणमा बाजेले आगोमा विशेष सामग्री हाले, चामल, जौका दाना, सल्लाहको धूप र अन्तमा आफ्नै रगत। उनले धारिलो छुरीले हत्केलामा सानो चोट बनाए। रगतका थोप्लाहरू आगोमा खसे। आगोको रङ बदलियो। सुनौलो आवाज बिस्तारै निलो भयो। सन्तोषले श्वास रोक्यो। आयो आयो, बाजेले भने। के आयो? सन्तोषले सोध्यो। बाजेले जवाफ दिएनन्।
उनी झन तीव्र गतिमा ढ्याङ्ग्रो बजाउन थाले। उनको शरीर हल्लिन थाल्यो, पहिले सामान्य, त्यसपछि अनियन्त्रित। देउमाया आमाको श्वास झन धीमा भयो। उनको छाती उठ्दा र ओर्लदा त्यो उठाइ र ओह्राली झन्झन सानो हुँदै थियो। सन्तोष दौडियो, बाजे, बाजे, आमाको श्वास रोकिँदैछ, छिटो गर्नुहोस्। बाजेले एक क्षणका लागि ढ्याङ्ग्रो रोके। सन्तोषले देख्यो, बाजेको आँखामा एउटा डर थियो जुन उसले कहिले देखेको थिएन। बाजे कृष्ण गुरुङ, जसले 50 वर्ष मसानसँग खेलेका थिए, तर उनी आज डराएका थिए। नानी, बाजेले गम्भीर आवाजमा भने, मैले त्यो तर्फबाट सन्देश पाएँ। तेरी आमाको काल यो साधारण काल होइन, यो वर्षौँ अघिदेखि तोकिएको थियो। यो काललाई रोक्नु भनेको प्रकृतिको एउटा ठुलो धागो काट्नु हो। त्यो धागो काटियो भने त्यसले बाँधेका अरू सबै धागोहरू चुडिन सक्छन्। भन्नाले बाजे, मतलब यदि मैले तेरी आमाको काल रोकेँ भने त्यो काल अर्कोतिर मोडिनेछ। जीवनको साटो जीवन चाहिन्छ र त्यो जीवन यो गाउँकै कुनै निर्दोषको हुनेछ। सन्तोषले सुन्यो, बुझ्यो। उसले भन्यो, बाजे, के अरू कुनै उपाय छैन? बाजेले टाउको हल्लाएर भने, छैन। सन्तोषले आमाको तर्फ हेऱ्यो। आमाको श्वास अब लगभग बन्द हुने ठाउँमा थियो। उसको गाला झन चाउरिएको थियो, उसका हात चिसा थिए। अनि सन्तोषले एउटा निर्णय गर्यो। त्यो निर्णय जुन एउटा छोरोले आमाको नाममा गर्यो, त्यो निर्णय जुन गलत थियो। उसले बाजेलाई भन्यो, म तयार छु बाजे, जेसुकै होस् आमा बाँच्नुपर्छ। बाजेले एउटा लामो सुस्केरा हाले। यो सुस्केरामा पश्चाताप थियो, यो सुस्केरामा भारीपन थियो, यो सुस्केरामा एउटा बाबुको पीडा थियो जसले आफ्नै छोरालाई बचाउन सकेको थिएन र आज अर्काको आमाको लागि यो गल्ती दोहोर्याउन लागेको थियो। उनले ढ्याङ्ग्रोको खरीमा रगतको टीका लगाए। यो अन्तिम मन्त्र थियो। पाँचौं पुस्ताको झाँक्री विद्यामा यो मन्त्र एउटा वर्जित अस्त्र थियो जसलाई काल निरोध भनिन्थ्यो। यो मन्त्र कहिले प्रयोग गर्नु हुँदैन भनेर बाजेका बाजेले भनेका थिए, तर आज बाजेले त्यो मन्त्र पढ्न थाले। मध्यरातको ठ्याक्कै 1 बजे जब आकाशको जुन बिस्तारै रातो हुन थाल्यो, गाउँका पुराना मान्छेहरू भन्थे, रातो जुन देखियो भने अर्को 3 दिनभित्र गाउँमा कुनै अप्रिय घटना हुन्छ। आज जुन रातो भयो मध्यरातमा नै बाजे कृष्णले अन्तिम चोट ढ्याङ्ग्रोमा हिर्काए। ती आवाज, त्यो अन्तिम ढ्वाङ यति गहिरो थियो कि त्यो आवाज ढुङ्गामा होइन, हावामा होइन, मान्छेको छातीको भित्री भागमा ठोकियो। अचानक एउटा ठुलो आँधी आयो। हावा यति तीव्र भयो कि सन्तोषलाई आँखा खुल्ला राख्न मुस्किल परेको थियो। आँगनको आगो एकै पटक निभ्यो, यसरी कि कुनै विशाल हातले मुठी मारेर भुस निभाएको होस्। पुरै गाउँ अँध्यारोमा डुबियो। त्यो अँध्यारो सामान्य अँध्यारो थिएन। गाउँका सबै कुकुर एकै स्वरमा रुन थाले। त्यो रोदन यति दर्दनाक थियो कि सन्तोषले कान थुने। अनि आँगनमा कतै कसैको उपस्थितिको अनुभूति भयो र सबैजना एकैचोटि तन्द्रामा गए। भोलिपल्ट बिहान घ्यानचोकमा सूर्य उदायो र त्यो उज्यालोमा सब कुरा सामान्य देखिन्थ्यो। चरा चिरबिरायो, देउमाया आमा जुरुक्क उठिन्। गाउँलेहरू दङ्ग परे। बाजे कृष्णको शक्ति अपरम्पार रहेछ, मर्न लागेकी बुढीलाई ठमठम हिँड्ने बनाइदिए भन्दै टोलभरि यही चर्चा थियो। सन्तोष खुसीले भरिएको थियो। उसले बाजे कहाँ गएर उनको खुट्टा समात्यो। बाजे, तपाईँले मलाई आमा फर्काइदिनुभयो, म जिन्दगीभर तपाईँको ऋणी हुन्छु। बाजे कृष्ण केही बोलेन। उसले सन्तोषको टाउकोमा हात राखे। दिउँसो 12 बज्दा नबज्दै गाउँको तल्लो टोलबाट एउटा चित्कार सुनियो। त्यो आवाज सुन्दा सन्तोषको पेटमा कुनै चिसो कुरा ओर्लियो। उसले बाजेतिर हेऱ्यो। बाजेको अनुहार पहिले नै सेतो भइसकेको थियो। दौरदै दौरदै गाउँलेहरू तल्लो टोलतिर लागे। सन्तोष पनि गयो। माइला गुरुङको घर थियो त्यो। माइला गुरुङको 5 वर्षको छोरो विकास, जो बिहानसम्म आँगनमा खेलिरहेको थियो, अचानक भुइँमा ढलेको थियो। उसको शरीर निलो भएको थियो, श्वास रोकिएको थियो। उसकी आमा उसको छाती समातेर हल्लाउँदै थिइन्, विकास, विकास, आँखा खोल बाबु, आँखा खोल। तर विकासको आँखा खुलेनन्। सन्तोष त्यहीँ उभिएर हेरिरह्यो। त्यसको 10 मिनटपछि अर्को टोलबाट रोदन आयो। साइलाको नातिलाई पनि त्यस्तै भयो। अनि अर्को, अनि अर्को। गाउँमा चिसो हावा चल्न थाल्यो। हिउँको हावा होइन, अर्कै किसिमको। त्यो हावामा एउटा गन्ध थियो, फुल झरेको गन्ध, शरद ऋतुमा जब पातहरू झर्छन् त्यस्तो गन्ध, मृत्युको गन्ध। जहाँ जहाँ त्यो हावा पुग्यो त्यहाँका साना बच्चाहरूको प्राण पखेरु उड्न थाल्यो। घ्यानचोकमा चमत्कार अब महामारीमा बदलियो। एउटै शमशानमा 5वटा चिता जल्न थाले। त्यो धुवाँ, 5वटा चितासम्मको धुवाँ आकाशमा मिसिँदा एउटा गहिरो कालो बादल बन्यो।
त्यो बादल गाउँभरि फैलियो। सन्तोष त्यो धुवाँ हेरेर उभिरह्यो। ऊ बाजे कृष्ण कहाँ दौड्यो। बाजे ध्यानमा बसिरहेका थिए। उनका आँखाबाट रगत जस्तै राता आँसु खसिरहेका थिए। उनको शरीर यति स्थिर थियो मानौ ढुङ्गाको मूर्ति होस्, तर त्यो स्थिरता शान्तिको थिएन, वेदनाको थियो। बाजे, सन्तोष चिच्यायो, बाजे मलाई माफ गर्नुहोस्, मैले त केवल आमालाई बचाउन खोजेको थिएँ। बच्चाहरू मरिरहेका छन्, केही गर्नुहोस्। बाजेले आँखा खोले। ती आँखाहरू रातो आँसुले भिजेका थिए। बाजेले सन्तोषलाई हेरे। त्यो हेराइमा आरोप थिएन, निन्दा थिएन, केवल थियो त एउटा थकान, एउटा गहिरो असीमित थकान। बाजेले भने, नानी, मैले तँलाई भनेकै थिएँ, झाँक्री भनेको मृत्युको खेलाडी होइन, सन्तुलनको माझी हो। तैँले र मैले मिलेर एउटा सन्तुलन तोड्यौँ। अब यो सम्झौता फिर्ता लिने एउटै मात्र उपाय छ। के उपाय? सन्तोषले सोध्यो। बाजेले आफ्नो डमरू र ढ्याङ्ग्रो हातमा लिए। मैले जुन मन्त्रले देउमायालाई बचाएँ, अब त्यही मन्त्रले म आफ्नो आयु दिनेछु। एउटा झाँक्रीले जब आफ्नो प्राणको आहुति दिन्छ, तब मात्र रक्त मूल्य चुक्ता हुन्छ। बाजे, यस्तो नहोस् बाजे, सन्तोष थरथरायो। तपाईँले यसो गर्नु हुँदैन, यो मेरो गल्ती हो, बरु मेरो जीवन जाओस्, तपाईँको होइन। बाजेले मुस्कुराए। नानी, एउटा कुरा सुन। उनले सन्तोषको काँधमा हात राखे। तेरी आमालाई सोध, पाकेको फल किन झर्छ? उनले भनेको कुरा सुन्नु। बाजे आँगनमा निस्किए। जुन फेरि माथि थियो। बाजेले आफ्नो सबै शक्ति बटुले। उनले ढ्याङ्ग्रो समाते र बजाए बिदाईको ताल। उनको शरीरबाट एउटा निलो उज्यालो निस्कियो, पहिले सानो, त्यसपछि विशाल। त्यो उज्यालोले पुरै गाउँलाई छोप्यो र जहाँ जहाँ त्यो उज्यालो पुग्यो, बिरामी बच्चाहरूको श्वास फर्कन थाल्यो। त्यसपछि आँगनमा बाजे कृष्णको हातबाट ढ्याङ्ग्रो भुइँमा खस्यो र सँगै बाजे कृष्ण गुरुङ शान्तसँग आगोको नजिकै ढले। उनको प्राण उडिसकेको थियो। बाजे कृष्णको मृत्युपछि घ्यानचोकमा शोक मनाइयो, तर त्यो शोक एउटा अजीब किसिमको थियो। गाउँलेहरूलाई थाहा थिएन बाजेको मृत्यु र आफ्नो बच्चाहरूको पुनर्जीवनबीच के सम्बन्ध छ। उनीहरू केवल यति जान्दथे, बाजे गए र त्यसपछि सबै कुरा ठिक भयो। उनीहरूले बाजेलाई सम्मान साथ विदाई गरे। देउमाया आमाले एक दिन सन्तोषलाई बोलाएर भने, बाबु, याद छ मैले के भनेको थिएँ? सन्तोषले टाउको झुकायो। पाकेको फल झर्नु नै उसको सुन्दरता हो। देउमाया आमाले सन्तोषको हात समाते। मलाई त्यो दिन जान दिएको भए बाजे बाँच्थे, ती बच्चाहरू पीडामा पर्दैनथे र तँलाई यो भार बोक्नु पर्दैनथ्यो। माया गर्नु राम्रो हो बाबु, तर माया र मोहबीचको सिमाना बुझ्नुपर्छ। मायाले जान दिन्छ, मोहले रोक्न खोज्छ। त्यसपछि सन्तोषको आँखाबाट आँसु खस्यो। बाजे कृष्ण गुरुङको मृत्युपछि आजसम्म घ्यानचोकमा अर्को झाँक्री जन्मिएन। गाउँलेहरू भन्छन् त्यो विद्या बाजेसँगै गयो।